जस्तो अर्को एउटा प्रश्न नि, यो सरकारले आन्दोलनकारीलाई, आन्दोलनकारीले सरकारलाई उक्त घटनाको दोषी देखाइरहेको छ कि तपाईँ एउटा अध्यक्षको हिसाबले होइन, तपाईँलाई चाहिँ के लागिरहेको छ, यसमा दोषी को छ?
हेर्नुहोस्, म मिडिया अलायन्सको पनि अध्यक्ष हुँ होइन। नेपालका मूलधारका छापा, रेडियो, टेलिभिजन, अनलाइनहरू करिबन 30वटा भन्दा बढी हाम्रो संस्थामा आबद्ध छ। सञ्चारकर्म भने कस्तो कर्म हो र सञ्चारकर्मी भने के हो भने हामीले आफैले यो दोषी त्यो दोषी वा यसले ढुङ्गा मुढा गरेर यसले गरेन भनेर भन्न हुँदैन। हामीले सरकारसँग निष्पक्ष जाँच गर्नुपर्छ भनेर हामीले भन्नुपर्छ, हामीले त्यसलाई आधिकारिकता मान्नुपर्छ। र जहाँसम्म भन्नु मैले भने नि, अघि साथीहरूले पनि भन्नुभयो कहाँ सिग्नेचर गरेको छ। हामीले यो घटना घट्नुभन्दा 2 दिन अगाडि कुनै उद्देश्य निहित उद्देश्यका साथ होइन, सबै तहका, कोही गणतन्त्रमा विश्वास राख्ने, कोही राजतन्त्रमा विश्वास राख्ने, कोही निष्पक्ष, सबै समाजका चाहिँ अगुवाहरू व्यक्तिहरू हामी बसेर हामीले के छलफल गऱ्यौँ भने सायद दुई छलफल गऱ्यौँ। अब यो हिंसात्मक बन्दै गइरहेको छ, यो हिंसात्मक बन्नु हुँदैन, यसलाई शान्तिपूर्ण गर्नुपर्छ, यसमा जीवधनको नाश हुन्छ र सबभन्दा ठुलो कुरा अब राज्यले एउटा अर्को भिडन्त, अर्को द्वन्द्व खप्न सक्दैन। त्यो हुनाले सरकारले वा जो शासनमा छ उसले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले भनेका थियौँ।